पुत्र सानो भइसके पछाडि एउटा टोकरी आयो, टोकरीमा राख्नुभयो पुत्रलाई। भक्तवत्सल भगवानको यहाँ कृष्ण बनाएर लिएर आउँदै हुनुहुन्छ। हजुरहरू यथास्थानबाट हेर्ने, कोही पनि नउठ्ने है। वसुदेवले उताबाट टोकरीमा टक्क कृष्णलाई आफ्नो शिरमा राखेर लिएर आउँदै हुनुहुन्छ। लिएर आउनु भएको थियो। यमुना माताले यसो विचार गर्नुभयो, परब्रह्म परमात्मा आज यही बाटो हुँदै जानुहुन्छ, मैले अवश्य पनि उहाँको स्पर्श गर्नुपर्छ भनेर यमुना माताले सोच विचार गर्न लाग्नुभयो। जब वसुदेव खोलामा आउनुभएको थियो, यमुना नदी तर्नुपर्छ है, मथुराबाट गोकुल जाने बेलामा भक्तवत्सल भगवानको हजुरलाई नउठ्नु भन्नेको किन धेरै उठ्नु भएको है? वसुदेवजीले कसरी श्रीकृष्णलाई लिएर आउनु भएको थियो, यस्तै किसिमबाट वसुदेव महाराजले भगवान श्रीकृष्णलाई आफ्नो शिरमा टोकरीमा स्थापना गरेर लिएर आउनु भएको थियो। वसुदेवजीले घुम्दै घुम्दै यज्ञको परिक्रमा गरेर अगाडि ल्याएर नन्द बाबाको भवनमा ल्याएर राख्नुहुन्छ। हजुरलाई लाग्दैन है भनेको, हजुरलाई लाग्दैन है।
यसो होइन है, बस भाइ,
मैले के भनेको छु हजुरले थाहा पाउनु भएको छ, अघि आउँदाबाट भनिराखेको छु।
बसेर हेर भाइ।
बसमै कोही पनि नउठ्नु, आदि त एक घन्टा हिँडिराखेको आनन्दले हेर्न पाउनुहुन्छ। यस्तो किसिमबाट वसुदेवले टोकरीमा हालेर यज्ञको प्रदक्षिणा गर्दै अगाडि आएर बस्नुहुन्छ। त्यहाँ एउटा आसन राखिदिन्छ, तत्काल गराउनु त कसले गर्छ ल, त्यो कुर्सी नै छोडिदिनु नभए मलाई। यस्तो किसिमबाट वसुदेवले आफ्नो पुत्र भगवान श्रीकृष्णलाई कारागारबाट निकालेर मथुरा पार गरेर गोकुलमा लिएर जानुहुन्छ। भक्तवत्सल भगवानको कृष्ण जन्म उत्सवको यस्तो किसिमबाट परब्रह्म परमात्माले गोकुलमा आएर बस्नुभयो। गोकुलमा जुन कन्याको जन्म भइरहेको थियो ती कन्यालाई वसुदेवजीले उठाएर लिएर जानुहुन्छ र मायालाई लिएर जब कारागारमा प्रवेश गर्नुभएको थियो, कारागारमा प्रवेश गरिसके पछाडि सबै ती हात कडीहरू पनि लागे। यता नन्द बाबाले के गर्दै हुनुहुन्छ, पुत्रेष्टि यज्ञ गर्दै हुनुहुन्छ। लामो समयदेखि पुत्र भइरहेको छैन, सोही कारणले पुत्रेष्टि यज्ञ गरिराख्नु भएको थियो। त्यही यज्ञमा पुत्रेष्टि यज्ञ हल्ला भयो है, अरू कोही पनि नउठाउनु त किन मान्नु भएको छैन?
जातक कर्ममा हुन्छ।
किन मान्न, के मैले भने मान्नु हुँदैन हजुरलाई, किन बस्नु न, अहिले पख्नु त माता, अहिले पख्नु पख्नु एकछिन, अहिले आउँछ नआत्तिनु, हामी सबै भन्छौँ नआत्तिनु त, नआत्तिनु, सबै बस्नु त, वसुदेव बाहेक अरू सबै बस्नु, उहाँ अर्को को पनि उभिनु आउँछ
हौसला आउने कर्ता हो वसुदेवको।
है, सबै बसौँ है, सबै बसौँ, शान्त भएर हेर्ने हो। यस्तो किसिमबाट पुत्रेष्टि यज्ञ गर्दै हुनुहुन्थ्यो। ब्राह्मणहरूले उच्च उच्च मन्त्रको ध्वनिको साथमा यज्ञ गरेको कारणले गर्दाखेरि आज सबैभन्दा पहिला उहाँकै दिदीले देख्नुहुन्छ, माता यशोदा पनि मस्त निद्रामा परिराख्नु भएको थियो। यशोदाजीको कक्षामा एउटा सुन्दर बालक खेलिरहेको देख्नुहुन्छ। देखेर जानुहुन्छ दाइजी, दाजु दाजु आज हजुरको घरमा पुण्यको उदय भएको छ। माताले मात्रै भन्नुभयो, माताले के भन्नु भएन, बहिनी भन भन के हो, तिमीले भन्न के चाहिरहेको थियो भन, मलाई के दिनुहुन्छ, छिटो भन न भन, जे चाहियो त्यो सबै चिज म तिमीलाई दिन्छु, छिटो भन। नन्द बाबाले एउटा सुनको चेन लगाउनु भएको थियो, लौ यो राख ल, तल छिटो भन भनिसकेछिन्। हजुरको घरमा छिटो भन न छिटो, सुन्नलाई यति आतुर हुनुभएको थियो नन्द बाबा, हजुरको घरमा आज लालाको जन्म भएको छ। बोले भक्तवत्सल भगवानको, कृष्ण कन्हैया लालको लालाको जन्म भएको छ भनिसके पछाडि त्यहाँबाट अन्य कुनै पनि चिज नहेरिकन छोराको दर्शन गर्नको लागि आउनु भएको थियो। त्यहाँ ग्वालवालहरूले रोक्छन्, बाबा त्यसै जान पाइँदैन छोरालाई हेर्नको लागि, हिँड्नुहोस् यमुना नदीमा गएर एकपटक स्नान गरेर आउनु। स्नान गरेर आइसके पछाडि मात्रै छोराको दर्शन गर्न पाइन्छ। स्नान गरेर ल्याए। 90 वर्षको नन्द बाबालाई चिटिक्क पारेर श्रृङ्गार गरिदिए। श्रृङ्गार गर्दाखेरि त उहाँ कस्तो हुनुभयो अरे भन्दा बेहोरो हुने बेलामा जति आनन्दित हुनुहुन्थ्यो, जत्रो चिटिक्क परेको हुनुहुन्थ्यो, त्यस्तै स्वरूपमा देखिनुभयो अरे।
त्यस पछाडि ल आउनु, पहिला जात कर्म संस्कार गर्नु पर्यो भनेर गुरुहरूलाई बोलाएर जात कर्म संस्कारको लागि उद्यत गराउनुहुन्छ। गुरुहरूले ल यहाँ पञ्चमी चढाउनु भनेको उहाँले अक्षता चढाउनुहुन्छ। के हो हजुरलाई त मैले पञ्चमी चढाउनु भनेको अक्षता किन चढाउनुहुन्छ ल भनेपछि फेरि पञ्चमी चढाउनु, ल फुल चढाउनु भनेको त्यहाँबाट जल निकालेर चढाउनुहुन्छ। के हो नन्द बाबा, आज हजुरको बुद्धिले काम गरेको छैन? होइन गुरुदेव, मैले त कति बेला हुन्छ मेरो छोराको दर्शन गर्नको लागि मेरो मन लोलुभाइ भइरहेको छ, त्यसैले म त छोराको दर्शन गर्न जाने हो। यस्तो किसिमबाट भनिसकेपछि ल त्यसो भए हजुरले हामीलाई सङ्कल्प गरेर छोडिदिइबक्स्योस्, हजुर छोराको दर्शन गर्न गइबक्स्योस् भनेर गुरुहरूले यता यसो मिलाउनु भयो। त्यसपछि छोराको दर्शन गर्न जानुभएको थियो। त्यहाँ ग्वालवालले बाटैमा रोकिरहेका रहेछन्। नन्द बाबा, नन्द बाबा त्यत्तिकै छोराको दर्शन गर्न मिल्दैन भन्दै ठेकीको दही जति नन्द बाबाको शिरबाट खनाइदिए। दही जति नन्द बाबाको शिरबाट सबै खनाउँदा भए। ल दही लगाएर अनि बल्ल दर्शन गर्ने भगवान श्रीकृष्ण। दही खनाउँदा भए नन्द बाबाको शरीरमा। दही खनाइसके पछाडि ल बाबा अब बल्ल छोराको दर्शन गर्न पाइन्छ है, बिना दही छोराको दर्शन गर्न पाइँदैन भनिसकेपछि नन्द बाबाले भर्खरै त्यस्तो दिव्य श्रृङ्गार गरेर आउनुभएको थियो। दहीको सबैलाई बाहिर बनाइदिउँ है, सबैले बिस्तारै एक एकजना आएर फोटो खिच्नु पऱ्यो, खिच्ने, के चढाउनु छ त्यही चढाउने, फुल चाहिँ त्यहाँ नराख्नु है, बाबुले खान्छन्, के चढाउनु छ गर्ने, ढोग गर्नु छ गर्ने, केही गर्ने है त, अप्ठ्यारो नपर्ने तरिकाले नभइकन यस्तो किसिमबाट ल अब बल्ल दर्शन गर्न पाउनु भए नन्द बाबाले।
त्यो बाल फाल्न लाग्यो बाबुलाई।
हेर्नु त, छोरा पाउँदा बित्तिकै पनि दर्शन गर्न नपाइने हुनुभएको छ, त्यही पनि दर्शन गर्नुभयो। नन्द बाबाको खुसियाली यति धेरै खुसियाली हुनुभयो कि उहाँ त नाच्न लाग्नुभयो। ल हामीहरू पनि केही समय भगवानको उत्सव गरौँ, ती मिठाईहरू केही यता छन् भने दिउँ, सबैलाई बाँडौँ है त। ल मादरहरू कति छ? नन्द घर नन्द भयो जय कन्हैया लाल के, नन्द घर नन्द भयो जय कन्हैया लाल के, हाथी घोडा पालकी जय कन्हैया लाल के, हाथी घोडा पालकी जय कन्हैया लाल के, नन्द घर आनन्द भयो जय कन्हैया लाल के। नन्द घर आनन्द भयो जय कन्हैया लाल के, नन्द घर आनन्द भयो जय कन्हैया लाल के, नन्द घर आनन्द भयो जय कन्हैया लाल के। आउन लागे नन्दकोमा ब्रजवासी साथी, आउन लागे नन्दकोमा ब्रजवासी साथी, दिन लागे आशीर्वाद नन्द पुत्र माथि, दिन लागे आशीर्वाद नन्द पुत्र माथि। नन्द घर आनन्द भयो जय कन्हैया लाल के, नन्द घर आनन्द भयो जय कन्हैया लाल के। हाथीले लड्डु पेडा साथमा लिए मातकी, हाथीले लड्डु पेडा साथमा लिए मातकी, आउन लागे ब्रजवासी अति मस्की मस्की, आउन लागे ब्रजवासी मस्की मस्की मस्की। नन्द घर आनन्द भयो जय कन्हैया लाल की, नन्द घर आनन्द भयो जय कन्हैया लाल की। बुढाहरू घोडामाथि बुढीहरू पालकी, बुढाहरू घोडामाथि बुढीहरू पालकी, ग्वालाहरू पैदल आए गोपीजन सारथी, ग्वालाहरू पैदल आए गोपीजन सारथी। नन्द घर आनन्द भयो जय कन्हैया लाल की, नन्द घर आनन्द भयो जय कन्हैया लाल की। दिन लागे आशीर्वाद पालो पालो गर्दै, दिन लागे आशीर्वाद पालो पालो गर्दै, मोचो मोचो हाँस्छन् कृष्ण वरिपरि हेर्दै, मोचो मोचो हाँस्छन् कृष्ण वरिपरि हेर्दै। नन्द घर आनन्द भयो जय कन्हैया लाल की, नन्द घर आनन्द भयो जय कन्हैया लाल की। भक्त वत्सल भगवान को